टिकट काटिसकेँ, हेर्न सक्नुहुन्छ टिकट यही हो। यस्तै छ मेरो फ्यानहरू भेटिन्छन् बाटोमा, हल्का खुसी लाग्छ। अनि साइड ब्याग नि यो महँगो है, 200-300को। चस्मा लाउँछ है, कस्तो देखिन्छ चस्मा लगाएको हिरो देखे देखे आमा। Guys, good morning, welcome back to my new vlog. I तपाईँहरूसँग सन्चै हुनुहुन्छ होला, म नि आरामै सन्चै छु। आज चाहिँ अहिले चाहिँ म बिहान बिहान उठिसकेँ होइन, अहिले लगभग 8 बजे छ। यहाँ घाम नि आइसक्यो होइन यो ठाउँमा, हेर्नु सक्नुहुन्छ तपाईँहरू, सूर्य आइसक्यो, घाम नि आएर म माथि घाम तापिरहेको छु छतमा। अनि आज चाहिँ म गाउँ जानुपर्ने छ होइन। अब चाहिँ म रेडी सेडी हुन्छु, पछि बेलुका 3 बजीतिर घर 3 बजीतिरको बसको टिकट काटेर अलि धेरै काम छ क्या, टिकट काट्नु छ, के के बनाउनु छ, सब गरेर म चाहिँ घर जान्छु। आज जाँदाखेरि हजुरहरूलाई देखाउँछु सबै म मोबाइल। यो भिडियो यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला। मलाई रुगा पनि लागेको छैन, मेरो साउन्ड चाहिँ फरक आइरहेको होला, त्यसैले केही छैन। आज चाहिँ म यहाँ छु, कोहलपुर छु, चप्पल गरी। अब भोलि कता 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 पुग्छु माथि गाउँतिर, अब होइन गाउँ पुग्छु होला, केही छैन। यता चाहिँ भेडाहरू हेर्नु सक्नुहुन्छ, छतमाथि चढ्छन् कि यतातिरको भेडाहरू छतमा हुन्छन्। ल ल, केही छैन यार खानालाई, केही छैन। यिनीहरू यस्तै हुन् है, यिनीहरू चाहिँ छतमा चढ्छन्, केही छैन। यतातिरको भेडा हो, यो चाहिँ भेडा यिनीहरू चाहिँ के भनेर भन्नु, मजा छ। यस्तो घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ, यस्तो ठाउँ छ। मुखबाट बाफ आइरहेछ क्या, यस्तो जाडो भएछ यो ठाउँमा, यस्तो जाडो छ। झन् हाम्रो गाउँतिर त झन् हिउँ पर्छ, हिउँ पर्ने ठाउँमा कस्तो होला अब सोच्नु न। लगायत म चाहिँ अब खानासाना खानुपर्छ, अनि अगाडि जाँदाखेरि देखाउँछु। एक्सर्साइज गर्ने डम्बलहरू यहाँ छन्, यिनीहरू यहीँ रहन्छन्। मैले चाहिँ यो लग्नु पर्ने हुन्छ, यो के दुइटा, यो दुइटा ब्यागमा प्याक गर्नुपर्छ मैले। ल फाइनली मैले आज चाहिँ टिकट काटिसकेँ, हेर्न सक्नुहुन्छ टिकट यही हो। अब चाहिँ म घर जानुको लागि रेडी भइरहेको छु। अब नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरिसकेपछि यता बस पार्क जानु छ, बसमा गएर 2 बजेको टिकट छ, अनि म चाहिँ घर लाग्छु, घर जान्छु। बाहिर नै फ्रेस भइसक्यो होइन, हेर्न सक्नुहुन्छ। अब चाहिँ कपडा लाउँछु है। ल म एकछिन कपडा लगाइसकेपछि मेरो लुक्स हेरौँ कस्तो हुन्छ, ह्यान्डसम देखिन्छ है हल्का फुल्का त। अहिले चाहिँ हामी यहाँ बस पार्कमा नि आइसक्यौँ। कोहलपुरको बस पार्क यस्तो छ, हेर्न सक्नुहुन्छ, यस्तो दामी छ है। जीपहरू गाडी छन्, हामी गाडीको पर्खाइमा छौँ। यहाँ छ हाम्रो मेरो सामानहरू छन् होइन। मैले एक्सर्साइज गर्नुको लागि मैले सामानहरू किनेको छु। यो चाहिँ म अब घरमा घर गयो, घर पुगेपछि म अनबक्सिङ गर्छु, देखाउँछु। यो र म जाने हो है, हामी दुईजना के गर्ने यार, गाउँघरतिर जानुपर्छ। यस्तो साइड ब्याग यस्तै छ यहाँको बस पार्क। अब चाहिँ हामी लगभग अहिले 2 बजेको टिकट छ भनेर आएको, 2 बजिसक्यो तर गाडी आएको छैन, एकछिनपछि जान्छौँ। यस्तै छ मेरो फ्यानहरू भेटिन्छन् बाटोमा, हल्का खुसी लाग्छ। अनि साइड ब्याग नि यो महँगो है, 200-300को। त्यस्तै गाइजहरू, त्यस्तै होला। अब चाहिँ हामी नास्ता सास्ता खान्छौँ होला पछि। ल चस्मा लाउँछ है, कस्तो देखिन्छ चस्मा लगाएको हिरो देखे देखे आमा कस्तो दामी देखे, यतातिर देखे। अहिले चाहिँ नजिकै गाडी आएर कस्तो डिस्टर्ब गर्यो यार। जस मजा आइरहेछ। कोहलपुरमा छु अहिले चाहिँ, म कोहलपुरमा छु। एक दुई घन्टापछि म कहाँ पुग्छु थाहा पनि छैन, त्यो चाहिँ मलाई हजुरहरूलाई चाहिँ म इन्फर्मेसन दिइरहेको छु। त्यो छैन। त्यो चस्मा लगाएर यति बेफाइदा छ कि अहिले लगाइरहेको छु, कालो देखिरहेको छु, अब चाहिँ उज्यालो देखिन्छ यार। त्यही नै हो। ल अहिले गाडीमा बस्दाखेरि म देखाउँछु हजुरहरूलाई हाम्रो गाडी कस्तो छ, त्यो सबै देखाउँछु। ल ओके, सामान यति धेरै छ यार। गाइज फाइनली हाम्रो गाडी आयो भने मैले देखाउँछु भन्थेँ नि, हेर्न सक्नुहुन्छ यो रहेछ।
हरियो हरियो ड्राइभर देख न,
यो के हो, डिलक्स हो र? ड्राइभर, यो चाहिँ ड्राइभर हो। यो खलासी, म चाहिँ साउ।
ल कन्डक्टर।
यस्तो छ, हेर्न सक्नुहुन्छ। बाजुरा जाने गाडीहरू चाहिँ यस्तै हुन्छन् प्रायः जसो।
टेब्लेट हाल्दा
छाड्ने त्यहीँ गाडीको मर्मत भइरहेको छ त्यहाँ।
टेब्लेट हालिरहेको
यस्तै छ। मेरो सिट देखाउँछ है, यस्तो छ सिटहरूभित्र। यो चाहिँ मेरो सिट हो, यहाँ सामान छ, त्यही हो। यहाँ चाहिँ ड्राइभरहरूले चलाउँछन् है। मलाई पनि ड्राइभर, म पनि ड्राइभर भयो भने कुनै दिन चलाउँछु होला यस्तरी, यहाँ बसेर त्यहाँ बसेर।
चलाउँछु, तर अहिले चाहिँ म ड्राइभर भएको छैन। यहाँदेखि यस्तो देखिन्छ। त्यही हो, अब चाहिँ हामी एकछिनपछि यहाँदेखि हिँड्छौँ है कोहिनूरबाट। अगाडितिरको देखाउँछु ल। गाइस, म बाहिर जान्छु नाच्नु। अहिले चाहिँ हामी गाडी नै हिँडिसक्यो, लागिसक्यौँ। सक्नुहुन्छ मान्छेहरू नि आइसक्यो प्याका प्याक। मलाई चाहिँ आजभरि भिडियो बनाउनु लाज लाग्दैन है, किन थाहा छ? मलाई कसैले सोधेको हजुरको सब्सक्राइबर कति छ भनेर चाहिँ 40 भन्दा क्रस छ भनेपछि यो शान छ त्यसैले लाज लाग्दैन, लाज मान्दैन। अब चाहिँ मेरो भ्लगहरू यस्तो बबाल बबाल आउँछ, म गाउँ पुग्दाखेरि नि हिउँमा खेलेको के के आउँछ हजुरहरू चाहिँ हेर्नु होला। त्यही हो गाइजहरू। मनरोग सुकोट कैलाली पुग्यो होइन। अब यहाँ चाहिँ हामी हल्का चट्टै के भन्छ नि, यहाँ चाहिँ एउटा यस्तो दामी देखेको भ्यू हेर्न सक्नुहुन्छ बिच ठाउँमा है, खतरा छ यार। ल त्यस्तो देखा न मलाई।
खतरा छ केटा। ओइ।
गल्लीमा के हामी त हामी गाडीमा खानको लागि हामी चिजबल खान्छौँ है, चिजबल किनेर
यस्तो मान्छे छ हामी।
उही आन्टीसँग चिजबल किनेर लग्नु आन्टी। दिदी, त्यो ऊ दिदी। हजुर। यो खाने कुरमुरे।
हाम्रो अनर।
ऊ त्यो लगाउँ यार, 50 रुपियाँ होइन? कति हो?
कुन? पिरोवाला ल।
यो खाने, यो त नखाउँ यार।
यो चाउचाउ कति हो?
उता देखा न।
कता चाउचाउ खाने हो?
हामीले यो किन्छौँ होइन, 50 वाला। तैँले खाने? दुईटा लगाउँ।
म पनि त खान पऱ्यो होइन? हामीले देखाउनु दिएन। हामीले खानु पऱ्यो नि चाउचाउ। आजको हाम्रो यो ग्रुप हो नि, केही छैन।
यो दुईटा लगाउँछौँ, एउटा पिरो, एउटा हल्का पिरो छ। यो किन्यौँ भने चटपटे, के अरे चटपटे भने चाहिँ कुरमुरे त्यो किन्यौँ। अब चाहिँ हामी गाडीमा खाँदै जान्छौँ। यो चाहिँ कैलालीमा आज कैलाली पुगिसक्यौँ अहिले, कैलाली है। यहाँ बस रोकेछ ऊ त्यहाँ। ल त्यही हो। एक पानी किन्न त, एक बोतल पानी किन्न त। यो दुइटालाई हामी मिक्स गरेर खान्छौँ है सँगै। ल के हो यो कुरमुरे, यो हटवाला र हल्का नर्मलवाला दुइटा मिक्स गरेर खान्छौँ है।
भोक लाग्छ है भाइ।
खान्छौँ है।
पिरो पिरो पर्छ क्या हो यार?
यो पिरोवाला, यो चाहिँ हामीलाई पिरो भयो भने एउटा पानी पनि छ क्या, पानीको सुविधा छ। अहिले चाहिँ हामी 5 घन्टाको यात्रापछि हामी चाहिँ अत्तरिया पुग्यौँ होइन। यो चाहिँ बस पार्क हो। यो चाहिँ झ्याप भइसक्यो है, पुरा भमिट आउने जस्तो भइसक्यो यसलाई चाहिँ। मलाई चाहिँ हुन्न खासमा। हाम्रो बस चाहिँ यहाँ छ, यति धेरै बस छन् कि। यो नि अत्तरियाको बस पार्क हो, यहाँदेखि नि मान्छे जान्छन्। त्यसैले अब चाहिँ हामी बाहिर निस्केर चाहिँ यहाँ दिसा पिसाब गर्छौँ, त्यसपछि हल्का खान मन लाग्यो खान्छौँ, नत्र जान्छौँ, त्यही हो। अनि अहिलेसम्म चाहिँ हामी बसमै छौँ। अब चाहिँ हामी लगभग उता खाना खान्छौँ, उता कतै खाना खुवाउँछ होइन, 12-1 बजीतिर खाना खुवाउँछ। अनि खाना खाइसकेपछि त्यहाँको पनि म हजुरहरूलाई देखाउँछु।
गाडी त क्लियर आउँदो रहेछ।
देखाउँछु म, त्यही हो। यता नि यतातिर मान्छेहरूले ल्यायो नि, हेर्नु यो उनीहरू खाने चिजहरू। के हो भैया यो? कोफिन्डा मिठाई? कितना का है? 60 रुपियाँ पाव। 60 रुपियाँ पाव? जाओ तुम। हम नहीं खाओ, तुम जाओ। त्यही हो। अब यो चाहिँ म टोइलेटको, टोइलेट कहाँ छ? ऊ सार्वजनिक टोइलेट त्यहाँ रहेछ। त्यहाँ गएर चाहिँ हामी चाहिँ पिसाब फेर्छौँ, पिसाब फेऱ्यो भने के देखाउने होइन। ल, टोइलेट त छिरिसक्यो, सार्वजनिक टोइलेट हेर्न सक्नुहुन्छ है। यस्तो यस्तै छ के भन्नु। यसमा पिसाब फेरेको 5 रुपियाँ दिनुपर्छ, ठिकै हो।
10 रुपियाँ सबै बाहिर लेखे।
दिसा गरेको 10 हो, पिसाबको 5 हो।
आज लेखेको देखाइदिन्छु। रेट बढ्यो।
ल बेटा भयो है, ल ब्रो।
उयोभन्दा राम्रो अनि
के अरे गुड होइन? गुड के लाग्नु ए? हल्का सामान किनेर घर लिन्छौँ होइन, खाने चिज के गोपिन्डा मिठाई त्यस्तो हुन्छ नि गुलियो गुलियो चिज, त्यो चाहिँ लगेर जान्छौँ हामी चाहिँ। यहाँ
नगयो भने त्यो 100 रुपियाँ होला।
एउटा यो दुईवटा लग्छु म चाहिँ, यो दुईवटा कति? 200, 200को। अब चाहिँ हामी गाडीमा बस्छौँ मस्तसँग, अनि 12-1 बजीतिर खाना खुवाउँछ, त्यहाँ चाहिँ खाना खुवाउँदाखेरि हजुरहरूलाई देखाउँछु। त्यस ल अहिले चाहिँ हामी खाना पुग्यो, यहाँ चाहिँ हामी खाना खान्छौँ। अब चाहिँ कति बज्यो यार? 8-9 बजिसक्यो। यता मुख धुन्छौँ, यता साइड यस्तै छ। सक्यो। अब मासु आउनु बाँकी छ, मासु आउनु बाँकी छ। त्यसपछि हामी खाना खान्छौँ। लास्टै मासु सासु आयो। अब चाहिँ हामी खाना खान्छौँ है। के तरकारी, साग, मासु, के को मासु हो यो? अहिले चाहिँ खाना खाएर नि सक्यो होइन, म चाहिँ बाहिर आइरहेको छु। अनि आजको भ्लग चाहिँ मेरो खानटानाबाट समाप्त हुन्छ। अनि अब चाहिँ हामीले अहिले चाहिँ 10 बजिसक्यो, अब चाहिँ हामी सुत्नुपर्छ होइन। त्यसैले आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भयो भने नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching, bye bye.